साथीहरूलाई सही छनौटको लागि सही समयमा सही निर्णय गर्नुभएकोमा बधाई भन्न चाहन्छु। एमालेको छनौटका लागि देशलाई विजयी बनाउने, जनतालाई विजयी बनाउने, लोकतन्त्रलाई विजयी बनाउने महान उद्देश्यमा समाहित हुनुभएकोमा बधाई भन्दै, धन्यवाद भन्दै तपाईहरूको अब नेकपा एमालेमा प्रवेश गरेपछिको जीवन अत्यन्तै सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यस प्रवेश कार्यक्रममा सरिक हुनुहुने र सरिक हुनुहुने मात्रै होइन, यहाँ सरिक गराउन भूमिका खेल्नुहुने समेत साथीहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज प्रवेश गर्ने साथीहरूको तर्फबाट पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालजीले प्रवेश किन आवश्यक छ, किन सही छ, किन प्रवेश गर्नु पर्यो, के का लागि बहुतै राम्ररी व्याख्या गर्नुभएको छ। उहाँहरू यहाँ केही अवसर पाइन्छ कि भनेर अवसरको खोजीमा आउनुभएको छैन। हाम्रो पार्टी समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने एउटा महाअभियानमा जुटेको पार्टी हो। हाम्रो पार्टी गठबन्धन जस्तो आफ्नो सुरक्षा खोजेर आफ्ना स्वार्थका लागि गुडुल्किएको गठबन्धन होइन। देश बनाउनका लागि एकताबद्ध भएर अगाडि बढ्ने क्रियाशील समूह हो यो संस्था हो। त्यसकारण यहाँ निजी स्वार्थको खोजी होइन, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धनमा ध्यान दिइन्छ। निजी स्वार्थहरूको रक्षाका निम्ति एकता हुने होइन। यहाँ देशको भलाइका निम्ति, परिवर्तनका निम्ति, रूपान्तरणका निम्ति एकताबद्ध भइन्छ। त्यो कुरा स्पष्ट राखिसक्नु भएको छ। नेकपा एमाले देशको भाषा बोल्दछ, जनताको भाषा बोल्दछ, संविधानको भाषा बोल्छ, कानुनको भाषा बोल्छ। गठबन्धन मसलको भाषा बोल्छ, स्वार्थको भाषा बोल्छ, निजी स्वार्थको भाषा बोल्छ। निजी स्वार्थलाई केन्द्र भागमा राखेर जे जे गर्नुपर्छ त्यस्ता कामहरू गर्छ। एमाले देशका लागि, देशको हितका लागि जे जे गर्नुपर्छ ती काम गर्छ। भिन्नता यो छ। यो देखेर नै साथीहरू यहाँ आउनुभएको छ, नेकपा एमालेमा समाहित हुनुभएको छ। त्यसकारण मैले उहाँहरूलाई हार्दिक स्वागत भनेको हुँ एमालेमा। र यहाँनिर उहाँहरूले देशको भलाइका लागि, जनताको भलाइका लागि, राष्ट्रिय एकताको लागि सही बाटोमा देशलाई अगाडि बढाउनका लागि उहाँहरूको योग्यता, क्षमता, अनुभव, सामर्थ्य सबै कुराको अधिकतम प्रयोग गर्न सक्नुहुनेछ। त्यो अवसर उहाँहरूलाई पार्टीले उपलब्ध गराउँछ। यहाँ दुईटा कुरा छ। व्यक्तिले प्राप्ति कम, योगदान कसरी बढी गर्न सक्छु भन्ने कुरामा ध्यान दिन्छ। पार्टीले योगदान गर्ने व्यक्तिलाई योगदानको अवसर र त्यसको मूल्याङ्कन कसरी उपलब्ध गराउने, त्यसको प्रतिफल कसरी उपलब्ध गराउने, अथवा सबभन्दा बढी प्रभावकारी ढङ्गले काम गर्ने अवसर कसरी उपलब्ध गराउने, त्यतापट्टि पार्टीले विचार गर्छ। आफूले विचार गर्दा देश र जनताका लागि, लोकतन्त्रका लागि, संस्थाले विचार गर्दा व्यक्ति व्यक्तिको मूल्याङ्कन, आफ्नो मूल्याङ्कन आफूले होइन, आफूले योगदान गर्ने हो। आफ्नो कामको र योगदानको मूल्याङ्कन संस्थाले गर्ने हो, पार्टीले गर्ने हो। यो कुरा बुझेर नै साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। आज नेकपा एमालेमा प्रवेशको एउटा लहर नै चलेको छ, अघि नै पनि चर्चा भइसक्यो। हरेक दिन जिल्ला जिल्लामा हामी प्रवेशका कार्यक्रमहरू चलाइरहेका छौँ। हिजो मात्रै पनि म निवासमै पनि प्रवेशका कार्यक्रमहरू चलाइरहेका थिएँ, अनेक कार्यक्रमहरू, र आज फेरि पार्टी कार्यालयमा प्रवेशका कार्यक्रम चलाएको छु। पर्सि हामी जनकपुरमा प्रवेशको कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यहाँ यस्तो हलभित्र होइन, हामी विशाल मैदानमा हजारौँ जनसागरका बीचमा हजारौँको सङ्ख्यामा पार्टी प्रवेश गराउँदैछौँ र साथीहरू त्यसरी प्रवेश गर्दै हुनुहुन्छ। यसभन्दा अगाडि जिल्ला जिल्लामा गएर हामीले ठुला ठुला पार्टी प्रवेशहरू गरेका छौँ। केही दिन अगाडि मात्रै महासचिव कमरेड शङ्कर पोखरेल सिन्धुली जानुभयो र त्यहाँ साथीहरू प्रवेश गर्नुभयो। यहाँ साथीहरू हुँदै हुनुहुन्छ,
केन्द्रीय सदस्य पनि हुनुहुन्छ मिथिला।
केन्द्रीय सदस्यहरू हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका साथीहरू हुनुहुन्छ, जिल्लाका इन्चार्ज हुनुहुन्छ, लगायतका साथीहरू। प्रवेशपछि मैले सोधेको थिएँ, माओवादी केन्द्रका कार्यकर्ता हौँ भन्ने मान्छे त्यहाँ बाँकी छन् कि छैन भनेको अलिकति बाँकी छन्, अझै निखार्न बाँकी छ भनेर जानकारी। अरू ठाउँ पनि त्यही हो। नेकपा एमाले यो साझा घर हो नेपाली जनताको, राष्ट्र निर्माणको साझा अभियान हो, साझा सङ्कल्प हो यो नेकपा एमाले भनेको। राष्ट्रियताको पहरेदार र सम्वर्धक हो यो नेकपा एमाले। र नेकपा एमाले राष्ट्रिय हितहरूको रक्षक, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता र भौगोलिक अखण्डताको यो रक्षक, यो व्यवहारले पुष्टि गरेको छ, इतिहासले पुष्टि गरेको छ। देशका लागि, देशका हितमा, देशको हितको पक्षमा उभिन र काम गर्न नेकपा एमालेसँग मात्रै साहस छ यस देशमा। त्यो साहस अरू कुनै पार्टीसँग छैन। आफ्ना क्षणिक स्वार्थ, सङ्कीर्ण स्वार्थहरूभन्दा माथि उठेर राष्ट्रिय हितमा सोच्ने त्यो फराकिलोपन, त्यो व्यापकता र त्यो दृष्टिकोण र अडान नेकपा एमालेसँग मात्रै छ आजको दिनमा। हल्लाका पछि कुद्नु, एकछिन हल्लाका पछि कुद्नु बेग्लै कुरा हो। राजनीति भावनामा बगेर हुने चिज होइन। देशको सुरक्षा, देशको उन्नति, प्रगति र परिवर्तन पनि भावनामा बगेर हुने चिज होइन। सही विचार बोक्ने सुदृढ व्यापक सङ्गठन, सक्रिय सङ्गठन, अनुशासित सङ्गठन, त्यसबाट अगाडि बढ्ने, त्यो अठोटबाट मात्रै देश बन्छ। देश बन्नका लागि हामी कहाँ पुग्ने, हाम्रो गन्तव्य के हो भन्ने कुरा निर्दिष्ट हुनुपर्दछ। म गठबन्धनलाई सोध्न चाहन्छु, तपाईँहरूको गन्तव्य के हो? उहाँहरूको गन्तव्य स्पष्ट छ, दुईटा गन्तव्य छ।
अथवा तिनवटा भनौँ, दुईटै भन्यो भने हुन्छ। एउटा गन्तव्य जसरी पनि सत्ता प्राप्त गर्नु, घुँडा टेकेर, उहाँहरूको घुँडा यसो प्यान्ट सुरुवाल माथि तान्न लगाएर हेर्नुहोस् त, घुँडा टेक्दा टेक्दा कस्तो भएको छ घुँडा, त्यो जोत्ता जोत्ता गोरुको काँध बाक्लो भएको हुन्छ नि, त्यस्तै भएको छ घुँडाहरू, टेक्दा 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 उहाँहरूको हालत त्यो छ। जसरी पनि सत्ता प्राप्त गर्ने उहाँहरू त्यो एउटा ढाकीमा बस्नुभएको छ जहाँबाट निस्किन सक्नुहुन्न। स्वेच्छाले त्यसभित्र, स्वेच्छाले उहाँहरू त्यो कुवाभित्र पस्नुभएको छ जहाँबाट निस्किन सक्नुहुन्न। उहाँहरूलाई कुवामा जसले हाल्यो उसले मात्रै निकाल्न सक्छ, उहाँहरू आफै निक्लिन सक्नुहुन्न। उसले निकाल्दै निकाल्दै उहाँहरू अस्तित्व रक्षाका प्रयासमा हुनुहुन्छ। बाँच्न पर्यो भन्ने, ज्यान जोगाउन पर्यो भन्ने उहाँहरूको जोगिन्छ। मैले पहिले नै भनेको थिएँ, माओवादी भनेको पार्टी होइन, उसले केन्द्र भनेको छ आफूलाई, तल त छँदै छैन भन्ने त नामैले बताउँछ। नेकपा माओवादी केन्द्र, केन्द्र त दुई चारजना भए भइहाल्छ नि, उहाँहरूको केन्द्र हो, क्लब जस्तो, फ्यामिली क्लब। बिस्तारै हेर्दै जानु होला, फ्यामिली, रिलेटिभ्स आदि, परिवार र आफन्तहरूको एउटा क्लबमा, केन्द्रमा परिणत हुनेछ, तल केही पनि बाँकी रहँदैन। उहाँहरूको सङ्गठन अहिले नै छाता जस्तो भयो, माथि चाहिँ फराकिलो छ, तल हेर्ने भने एउटा डन्डा मात्रै, तल के छ त डन्डा मात्रै छ। त्यो डन्डा पनि अब सिद्धिनेवाला छ। अनि माथि हामी यस महाअभियानमा अगाडि बढेका छौँ। यी हाम्रा नीतिहरू हिजो तानाशाहीसँग जुधिरहँदा, हामी जेलमा हुँदा, निर्वासनमा हुँदा, भूमिगत हुँदा, भूमिगत भएर काम गर्दा यी नीतिहरू कायम थिए। यिनै नीतिहरूका साथ हामी अगाडि बढेका थियौँ। हामी प्रतिपक्षमा हुँदा यिनै नीतिका साथ कायम गरे अगाडि बढेका थियौँ र सरकारमा पुग्दा यी नीतिहरूलाई हामीले कार्यान्वयन गरेका थियौँ। देशलाई सुदृढ गर्ने कुरामा, मजबुत बनाउने कुरामा हामी सक्रिय भएका थियौँ। सरकारमा हुँदा हामीले काम गरेका थियौँ। फेरि प्रतिपक्षमा छौँ हामी, हाम्रा नीतिहरू यथावत छन्, हामी देशप्रति समर्पित छौँ र हामी काम गरिरहेका छौँ। उहाँहरू जनतालाई अल्मल्याउन चाहनुहुन्छ। उहाँहरूको दिमाग मस्तिष्क सिद्धियो कि जस्तो लाग्छ। उहाँहरू मसलबाट सोच्नुहुन्छ आजकल, यता यता पाखुराबाट सोच्नुहुन्छ, दिमाग भए जस्तो लाग्दैन। दिमागको त कुरै गर्नुहुन्न उहाँहरू, मसलका। राष्ट्रपतिज्यूले पुनर्विचार गर्ने कि भन्नुभयो, नगर्ने। उहाँहरूको त्यस्तो जवाब छ, नगर्ने, बाहिर बाहिर बसेर, संसदमा आएर होइन, बाहिर बाहिर अनाडी मान्छेहरू भेला गरेर, अनाडी मान्छेहरू बसेर, अनधिकृत ठाउँमा संविधानले नचिनेका मान्छेहरू बसेर राष्ट्रपतिको मजाक उडाउने काम, असभ्यता, कुसंस्कार, अलोकतान्त्रिक संस्कार, त्यसको निर्लज्ज प्रयोग अहिलेको यो गठबन्धनले गरिरहेको छ। यसले आफ्नो महानता के ठानेको छ भने राष्ट्रपतिको अपमान गर्नु महानता हो भन्ने ठानेको छ। मैले संसदमा एक वर्ष अगाडि नै संसदमा मैले बोल्दा भनेको थिएँ, संविधानको धारा 181 तर्फ सरकारको ध्यान जाओस्, संविधानको पालना सरकारले गरोस्, संविधानले विधेयकहरू संसदमा पेश गर्नभन्दा अगाडि राष्ट्रपतिसँग परामर्श गर्नुपर्छ, राष्ट्रपतिसँग स्वीकृति लिनुपर्छ भन्छ, राष्ट्रपतिलाई बताएको हुनुपर्छ, राष्ट्रपतिलाई ब्रिफिङ गरेको हुनुपर्छ। यो अहंकारी गठबन्धनले संविधानको धारा 181 एकपल्ट पनि पालना गरेको छैन, उल्लङ्घन गरेको छ। त्यसै कारण मैले भनेको हुँ, योसँग खोपडीमा दिमाग छैन कि क्या हो, मसलको भाषा मात्रै बोल्छ। मैले यस्तो भन्नु नपरोस् भन्ने चाहन्छु म। मसलको भाषा बोल्दा बोल्दै एमालेसँग बोल्न आइपुग्यो भने त्यति बेला मसल पनि ठिक लाग्छ। मसलको भाषा बोल्न छोडौँ। लोकतन्त्रमा मसलको भाषा बोलिँदैन, संविधानको भाषा बोलिन्छ, कानुनको भाषा बोलिन्छ, कानुनी राजको नीति अपनाइन्छ, अवलम्बन गरिन्छ। अहङ्कार होइन, थिति र विधि अनुसार चलिन्छ, त्यो हो लोकतन्त्र। त्यसर्थ अहङ्कारको भाषा होइन, असहिष्णुता होइन। सरकारलाई म चेतावनी पनि दिन चाहन्छु, सचेत रहनुपर्छ सरकारले। सरकारमा अहङ्कार चढ्यो भने सबभन्दा बढी मानवाधिकारको उल्लङ्घनको स्रोत के हुन्छ भन्दा सङ्गठित समूहमा अहङ्कार चढ्यो र सङ्गठित पनि सशस्त्र समूहमा अहङ्कार चढ्यो भने र त्यसमा पनि अझ सत्तामा भएकामा अहङ्कार चढ्यो भने र उनले कर्तव्य बिर्स्यो भने तानाशाही अधिनायकवाद त्यसैलाई भनिन्छ। त्यो अलोकतान्त्रिक हुन्छ, त्यसले लोकतन्त्र मान्दैन, त्यसले मानवाधिकारको उल्लङ्घन गर्छ। अहिले त्यस्तै भइरहेछ, संविधानकै समग्रतामा उल्लङ्घन भइराखेको छ, कानुनको त पाइलै पछि उल्लङ्घन भइराखेको छ, लोकतान्त्रिक मूल्य मान्यता सामाजिक मर्यादा सबै बहुमत, जोडजाडको बहुमत, यो गठबन्धनसँग कहाँ छ बहुमत भनेको? एउटा पार्टीको एकजना ल्याएको छ, अर्को पार्टीको 3-4 जना ल्याएको छ, अर्को पार्टीको 5-7 जना ल्याएको छ, अनि जोडेर बहुमत। अनि अहिले कुनै यो बहुमत पार्टीको सरकार हो र यसले बहुमतको धाक लगाउने जोडेको बहुमत? त्यसकारण यस्तो क्रियाकलाप नगर्न म सरकारलाई सचेत गराउन चाहन्छु। मान्दैन भने, मान्दै मान्दैन भने मङ्सिर 4 गते यसको हिसाब किताब जनताले गर्छ, यसको हिसाब किताब हुन्छ, जनताले यसको हिसाब किताब गर्छ। मैले अस्ति पार्लियामेन्टमा पनि भने, म अहिले धेरै केही भन्दिनँ। मङ्सिर 4 गते जनताले हेरिराखेका छ, यो यस गठबन्धनका एक एक अपराधहरूको छिनोफानो र त्यसको फैसला, दण्ड, राजनीतिमा दण्ड पराजित गराइदिनु हो, राजनीतिमा पुरस्कार विजयी बनाइदिनु हो। जनताले गठबन्धनलाई पराजित गराएर छोड्नेछ यसपल्ट र गठबन्धनका अपराधहरूका विरुद्ध देश र जनताको पक्षमा लडिरहेको नेकपा एमालेलाई विजयी बनाउनेछ। महासचिव शङ्कर कमरेडले राखिसक्नुभयो कि उहाँहरूको गठबन्धनले, म सोध्न चाहन्छु उहाँहरूलाई, गठबन्धनलाई, गठबन्धनको गन्तव्य के हो? गठबन्धनको गन्तव्य मात्रै होइन, गठबन्धनभित्रका हरेक घटक, नेपाली कङ्ग्रेसलाई म सोध्न चाहन्छु, माओवादी केन्द्रलाई सोध्न चाहन्छु, अरू को को छन् तिनीहरूलाई सोध्न चाहन्छु, उनीहरूको गन्तव्य के हो, कहाँ पुग्न खोज्छन्? एमालेसँग सोध्छन् भने हामी भन्न चाहन्छौँ समृद्ध नेपाल सुखी नेपाली हाम्रो गन्तव्य। उनीहरू समृद्धि त चाहँदैनन्, आफ्नो समृद्धि चाहन्छन्, देशको होइन नि। समृद्ध नेपाल चाहँदैनन्, आफ्नो समृद्धि चाहन्छन्। सुखी नेपाली चाहँदैनन्, आफू सुखी हुन चाहन्छन्, आफ्ना परिवारलाई सुखी बनाउन चाहन्छन्।
म सोध्न चाहन्छु उहाँहरूलाई, कसका लागि काम गर्दै हुनुहुन्छ? उहाँहरू यो प्रश्न सुन्ने बित्तिकै झस्याङ्ग हुनुहुन्छ, काहीँ फुत्त श्रीमतीका लागि भनेर फ्याट्ट भनिने हो कि, छोराका लागि भनेर फ्याट्ट भनिने हो कि, छोरीका लागि भनेर फ्याट्ट फुत्किने हो कि, केका लागि, बुहारीका लागि भनेर फुत्किने हो कि, अरू फुत्किने हो कि, उहाँहरूलाई डर हुन्छ। केका लागि काम गर्दै हुनुहुन्छ? उहाँहरू देशका लागि काम गर्दैछु भनेर ढुक्कले भन्न सक्नुहुन्छ? 3 दिन सोचेर कण्ठ पार्न समय दिन्छु म, जिब्रो नलरबराइकन देशका लागि काम गर्दैछु भन्न, त्यो भन्यो भने पनि अलिकति मती सफ्रिन्छ कि भन्न आश लाग्छ क्या मलाई। यिनीहरू देशका लागि काम गर्दैछु भनेर गठबन्धनका नेताहरूले 3 दिनभित्र अभ्यास गरेर देशका लागि, देशका लागि, देशका लागि, देशका लागि अभ्यास गरेर कण्ठ पारेर मन्त्र जसरी भए पनि एकपल्ट भन्नुहोस् त, देशका लागि काम गर्दैछु, जनताका लागि, लोकतन्त्रका लागि काम गर्दैछु भन्नुहोस् त। तर विचार गर्नुहोस् है, तपाईँले देशका लागि काम गर्दैछु भन्दा जसका लागि काम गर्दैछु भन्नु काम गरिरहनु भएको छ उसले पनि सुन्छ र रिसाउला, त्यो ख्याल गर्नु। देशका लागि काम गर्छु। अब नेकपा एमाले देशका लागि काम गर्छ, जनताका लागि काम गर्छ, यसलाई लुकाउनु पर्ने केही पनि छैन। र हामीले नेपाली जनतासँग घोषणापत्रमा के के राखौँ भनेर सामाजिक जीवनका विभिन्न क्षेत्रसँग सम्बन्धित सङ्घ संस्था, सङ्गठन, प्रबुद्ध व्यक्तिहरू र आम नागरिकसँग हाम्रो घोषणापत्रमा राख्न पर्ने छुट्न नहुने कुरा के छ त्यो सुझाव दिनुहोस् भनेर माग गरेका छौँ। हामी जनताका समस्या, जनताका भावना, जनताका चाहना सुन्न, बुझ्न र तिनलाई सम्बोधन गर्न चाहन्छ नेकपा एमाले। हामीले लुकाउनु पर्ने केही छैन। हामी लुकेर तिम्रा विरुद्ध काम गर्ने छैनौँ भनेर कागज गरेर तमासा गर्ने पार्टी होइन। हामी गोप्य रूपमा अनेक प्रकारका राष्ट्रहित विपरीतका मसौदाहरू गोप्य रूपमा गरेर बाहिर आएपछि हो पनि जस्तो होइन पनि जस्तो गर्ने पार्टी होइन। टुप्पा टुप्पाका नेताहरूले विदेशीसँग कबुलियत नामा गरेर पत्राचार गर्ने, नेपाली जनतालाई गरेकै छैन भनेर झुट कुरा बोल्ने त्यस्तो ढटुवा पार्टी पनि नेकपा एमाले होइन। कुरा खुलेपछि लाज शरम अलिकति त हुनुपर्छ। कुरा खुलेपछि पनि फेरि आफ्नै कुरामाथि यस्ता खालका कुतर्क र भ्रमको पार्टी नेकपा एमाले होइन। अहिले नागरिकताको सवालमा अघि साथीहरूले राखिसक्नुभयो नेकपा एमाले के के गर्यो, केही ग्लिम्स, केही झलक, केही बुँदाहरू आइसकेका छन्, थुप्रै कुराहरू छन्। अघि नै उहाँले सर्वेन्द्रजीले राख्नुभयो, दिनभरि भन्दा पनि त्यो सकिँदैन, यथार्थ हो, दिनभरि भने पनि सकिँदैन। त्यति काम नेकपा एमाले गरेको छ। नागरिकताको सन्दर्भमा मात्रै भन्ने हो भने नेपाली नागरिकले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ। वास्तवमा सरकारलाई विदेशी नागरिकलाई नेपालको नागरिकता दिने अधिकार हुँदैन, नेपालको नागरिकलाई मात्रै नागरिकताको प्रमाणपत्र दिने हो। सरकारले नागरिकता खोज्न पनि सक्दैन, सरकारले गैर नागरिकलाई नागरिकता दिन पनि सक्दैन। त्यसका कानुनी प्रावधानहरू छन्, संवैधानिक प्रावधानहरू छन्। गैर भएको नागरिकको नागरिकता खोज्न पाइँदैन, अनागरिक बनाउन पाइँदैन। विश्वको कोही पनि मानिस कुनै पनि देशको नागरिक नहुन सम्भव छैन, त्यो मिल्दैन। कुनै न कुनै देशको नागरिक जो त्यस देशको नागरिक हो, त्यहाँको नागरिक हो, त्यहाँको नागरिकताको प्रमाणपत्र यो वा त्यो ढङ्गले उसले प्राप्त गर्ने नागरिक हुँ भनेर अधिकार प्राप्त गर्दछ, प्रमाणपत्र परिचय पत्र प्राप्त गर्ने सरकारले उपलब्ध गराउने त्यो। अब नागरिकताको प्रमाणपत्र दिने पो हो त, नागरिकताको प्रमाणपत्र वितरण होइन। वितरण भनेको के? केटाकेटीलाई लाइन लाएर चक्लेट वितरण गरे जस्तो हो नागरिकता वितरण। नागरिकताको प्रमाणपत्र वितरण गर्ने कुरा होइन, नागरिकलाई नागरिकताको प्रमाणपत्र दिने कुरा हो, वितरण होइन। वितरण बेग्लै कुरा हो त्यो। तसर्थ हामीले नागरिकहरूलाई नागरिकताको प्रमाणपत्र दिनुपर्छ भनेर संविधान बमोजिम कानुन पेश गर्यो, तर गठबन्धनवालाले त्यसलाई अगाडि नै बढ्न दिएन। अहिलेका गठबन्धनवाला ती कहाँ कहाँ थिए, जहाँ जहाँ भए पनि मती त्यही थियो, बढ्न दिएन। तिनै तत्त्वहरू बढ्न नदिने। अहिले जो गठबन्धनमा छ व्यवधान खडा गर्ने तिनै तत्त्वहरू गठबन्धनका मतियार। र संसद नभएका बेला हामीले अध्यादेश मार्फत नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ भनेर अध्यादेशका रूपमा ऐन जारी गर्यो। त्यो त संसदमा जानै बाँकी थियो। संसदमा गएर संसदले त्यसलाई स्वीकार अस्वीकार, परिमार्जन, खारेजी, विस्थापन, प्रतिस्थापन जे गर्ने हो संसदले गर्थ्यो। तर यिनै गठबन्धनवालाहरूले मुद्दा हाले, मुद्दा हाल्न लगाए र त्यो अध्यादेश बदर गर्यो अदालतले। संसद नभएका बेला अध्यादेश मार्फत कानुन बनाउने कुरा संवैधानिक कुरा हो, संविधानमा व्यवस्था भएको कुरा हो, कुनै असंवैधानिक क्रियाकलाप होइन। संसद छलेको कसलाई भनिन्छ? हाम्रो पार्टी फुटाउनका लागि उनीहरूले दल त्याग सम्बन्धी विधेयक भनेर 12 बजे रातिसम्म संसद छ, 12 बजे राति संसद बन्द गरेर भोलिपल्ट बिहानै अध्यादेश जारी गरे, त्यसलाई भन्छ संसद छलेको। हामीले त्यसरी संसद छलेका थिएन। संसद नभएका बेला अध्यादेश जारी गरेको थियो, जो संवैधानिक थियो, जो गलत मनसायका साथ थिएन। तर म यस सम्बन्धमा अदालतको बारेमा खास केही टिप्पणी गर्न चाहन्छु। कति मात्रै भन्छु भने स्वतन्त्र न्यायालय संविधान बमोजिम सबैका लागि समान हुनुपर्दछ र सबैका लागि समान रूपमा न्याय सम्पादन र प्रदान गर्नुपर्दछ न्यायालयले। न्यायालय त्यसो गर्दा जनताका नजरमा मनमा सम्मानित हुन्छ र उसको स्वतन्त्र हैसियतलाई मानिसले सम्मान गर्छन्, नागरिकहरूले सम्मान गर्छन्। हाम्रा राज्यका कुनै पनि अङ्ग र कुनै पनि निकाय स्वतन्त्र न्यायालय स्वतन्त्र छ, तर समष्टिमा सार्वभौम सत्ता सम्पन्न जनताको शासक हुँ भन्ने कसैले ठान्न हुँदैन। सबै सार्वभौम सत्ता सम्पन्न जनताका मातहतमा छन् भन्ने कुरा र त्यसको सेवाका लागि हुन् सबै अङ्ग र निकायहरू राज्यका भन्ने कुरा बुझ्नुपर्छ। स्वतन्त्र न्यायालय पनि सार्वभौम सत्ता सम्पन्न जनताका सेवाका निम्ति, तिनलाई न्याय दिनका निम्ति र न्यायिक क्षेत्रलाई निष्पक्ष र प्रभावकारी ढङ्गले स्वतन्त्रताका साथ अगाडि बढाउनका निम्ति हो, शासक हुनका निम्ति होइन, अतिरिक्त शासक हुनका निम्ति होइन। न्यायालय शासक हुनै सक्दैन, तर कहिलेकाहीँ शासकभन्दा पनि बढी कतिपय कुराहरूमा अतिरिक्त खालका सक्रियता न्यायालयका देखिने गर्छन्, जुन चिन्ताको विषय हो। अहिले नेपालको न्यायालयको सन्दर्भमा त केही बोल्नै परेन, कानुनको राज छैन। प्रधान न्यायाधीशलाई महाअभियोग लगाइन्छ, लगाउनु ठिक थियो कि थिएन त्यो लगाउनेले जान्नु, संसदले विचार गर्न पाउनु पर्यो नि। 6 महिनासम्म सभामुखले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि लागेको महाअभियोगको प्रस्तावमा विचार पनि गर्दैन, विचारका लागि संसद समक्ष पेश पनि गर्दैन। बदनियतका साथ, त्यहाँ बदनियत छ, दूषित मनसाय छ। होइन भने सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि लागेको महाअभियोग 6-6 महिनासम्म संसदको विषय नै नबनाएर घर्रामा राखिन्छ, ढुँडी पारेर राखिन्छ महाअभियोग जस्तो विषय, प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको प्रस्ताव जस्तो विषय 6 महिनासम्म चुपचाप लागिन्छ। फागुन 1 गते दर्ता भएको महाअभियोगको प्रस्ताव भदौ 1 गतेसम्म बाहिरै निस्किँदैन। हामीले धेरैपल्ट संसदमा भन्यौँ, बाहिर निस्किएन। संसदले विचार गर्न पाउनु पर्यो। त्यसमा संसदभन्दा माथि संसदको अधिकारको सम्पूर्ण प्रयोग गर्ने सभामुखले पनि होइन। त्यसो भए त निर्णय दिया भए हुन्थ्यो नि त, महाअभियोग सदर भयो भने भए हुन्थ्यो नि त सभामुखले। त्यो अधिकार त छैन। संसदको अधिकार हो भने त्यो अधिकार खोसेर मनपरी गर्ने हक, खेलवाडपूर्ण गैर जिम्मेवार ढङ्गले चल्ने हक सभामुखलाई छैन। तर सभामुखजीले त्यो गर्नुभयो। 6 महिनासम्म चेपेर राख्नुभयो, 6 महिनापछि निकाल्नुभयो। 3 महिनामा त्यो समाप्त हुन्छ। एउटा अधिवेशनमा प्रस्तुत भएको विधेयक, बिल, प्रस्ताव त्यो अधिवेशनमा टुङ्गो लागेन भने त्यो सिद्धियो, अर्को अधिवेशनमा अर्कोले गर्छ। अझ अहिले त समय समाप्त भइसकेपछि, संसदकै अवधि, प्रतिनिधि सभाकै अवधि समाप्त भइसकेपछि अर्को प्रतिनिधि सभामा अर्कै बिजनेस अगाडि बढ्छ। यो पुरानो यो गठबन्धनवाला, जोडजामवाला, यसका गलत मनसायहरू आगामी संसदले बोकेर हिँड्नुपर्ने कुनै आवश्यकता छैन। तर संसदले अभियोग प्रमाणित नगरेपछि, प्रमाणित भएन, त्यसो भएपछि संसद सभामुख संसदले केही नगरेपछि स्वाभाविक रूपमा फर्किएर जान्छ। जान्छ जाँदैन आफ्नो ठाउँमा थियो होला, तर प्रधान न्यायाधीश पदबाट हटेको छैन। प्रधान न्यायाधीश पदबाट नहट्दै कुनै अभियोग पुष्टि भएको छैन। त्यस्तो बेलामा घर प्रहरी लगाएर, राज्य लगाएर, राज्यको सशस्त्र शक्ति प्रयोग गरेर घर घेर्नु, प्रधान न्यायाधीशलाई नजरबन्दमा लिनु, प्रधान न्यायाधीशका परिवार समेतलाई नजरबन्दमा लिनु, छेकथुन गर्नु अराजकताको, राज्य आतङ्कको अराजकताको पराकाष्ठा हो। लोकतान्त्रिक प्रणालीमा यस्तो परिकल्पना पनि गर्न सकिँदैन। त्यसै कारण मैले भनेको यो सरकारको खोपडीले काम गर्न छोड्यो, यो सरकार खोपडी होइन मसलबाट मात्रै काम गर्न थाल्यो। यसको सोच्ने शक्ति समाप्त भयो, मसलले मात्रै सोध्छ, जे सोध्छ मसलले, मसलले कुनै विवेक सोच्दैन, मस्तिष्कले अराए अनुसार काम गर्ने हो मसलको काम। तर यिनीहरू मसलको भाषा मात्रै बुझ्छन्, सोध्छन्, बोल्छन्। त्यही कुरा प्रधान न्यायाधीशको सन्दर्भमा गरे। प्रधान न्यायाधीशको छोरी बाहिर कुनै कामले निस्किँदा गेटबाट गिरफ्तार गरेर दिनभरि प्रहरी थानामा राखेर बेलुका छोड्ने कस्तो अराजकताको पराकाष्ठा, कानुनविहीनताको पराकाष्ठा, अधिनायकवादको पराकाष्ठा, स्वेच्छाचारिताको पराकाष्ठा। जुन लोकतन्त्रका लागि हामीले यत्रो बलिदान दिएर लोकतन्त्र ल्यायौँ, त्यो लोकतन्त्रको आज गठबन्धनमा रहेका स्वार्थी तत्त्वहरूले मजाक उडाइराखेका छन्, जुन बहुतै गम्भीर विषय हो। नेपाली जनताले यस कुरालाई गम्भीरताका साथ लिनुपर्छ। व्यक्ति प्रधान न्यायाधीश कस्तो मान्छे हो त्यसको सम्बन्धमा म जान चाहन्न। जस्तो भए पनि कानुन त कानुन बमोजिम त चल्छ होला नि, को मन पर्छ कि पर्दैन भनेर होइन, कानुन बमोजिम सबैसँग व्यवहार गरिनुपर्छ। प्रधान न्यायाधीशसँग होस्, प्रधानमन्त्रीसँग होस्, अरू कसैसँग पनि।
जोसँग हतियार छ उसले वा स्वतन्त्र न्यायालय, प्रधान न्यायाधीश गैर कानुनी थुनामा, हाउस एरेस्टमा, के हो यो? यस्तो पनि डेमोक्रेसीमा परिकल्पना सोच्न सकिन्छ? यो त यस्तो कुरा त पञ्चायतकालमा हुँदैन थियो, राणा शासनमा त हुन्थ्यो होला, तर पञ्चायतकालसम्ममा पनि यति हद हुँदैन थियो जुन हद अहिले भइरहेको छ। यो चान्चुने कुरा होइन, एकजनालाई पर्यो भनेर होइन। यो सरकारी उद्दण्डता, स्वेच्छाचारिता र गैर जिम्मेवारपन कुनै पनि नागरिकमाथि भोलि आइपर्न सक्छ। प्रधान न्यायाधीशमाथि आइपर्छ भने अरूमाथि आइपर्दैन भन्न सकिन्छ? प्रधान न्यायाधीशको सुरक्षा खोसियो, कुन कानुनका आधारमा खोसियो? गृहमन्त्रीको तजबिजी कानुन, यो देश गृहमन्त्रीको घरबाट ल्याएको देश हो, मनपरी गर्ने देश हो यो? गृहमन्त्रीको पदमा 2 महिना 4 महिना पुग्यो कोही मान्छे भन्दैमा मनपरी गर्ने देश हो यो? कानुन छैन यहाँ, अनि लोकतान्त्रिक प्रणाली छैन। खोइ त लोकतान्त्रिक प्रणाली, खोइ त कानुन। प्रधानमन्त्रीले जवाब दिनुपर्छ, कुन कानुन अन्तर्गत उहाँ यो सब क्रियाकलाप गर्दै हुनुहुन्छ, कुन कानुनले प्रधान न्यायाधीशलाई बिना पक्राउ पुर्जी नजरबन्दमा राख्नुहुन्छ? अभियोग लगाउनु भयो, तपाईँको अभियोग संसदले सुन्दै सुनेन, टेर्दै टेरेन, वास्तै गरेन। अब सभामुखले गरेन भनेको त संसदले गरेन नि, तपाईँहरूको गठबन्धनको सभामुखले गरेन, वास्ता गरेन। सभामुखको नेतृत्वमा संसदले, गठबन्धनले वास्ता गरेन। तपाईँ संसदमा वास्ता नगर्ने 7 महिनासम्म, अनि झोकिएर सेक्युरिटी खोज्ने, भान्से खोज्ने, इन्टरनेट काट्ने, पानीको लाइन खोज्ने, पानीको पाइप काट्ने, के के गर्न जानुभयो त्यहाँ? लोकतन्त्रको नाम लिन शरम लाग्दैन तपाईँहरूलाई? शरम लाग्नुपर्छ लोकतन्त्रको नाम लिन। अनि म प्रधानमन्त्री हुँदाखेरि त अति भो अति भो अकुपाई बालुवाटार भनेर कुद्नेहरू पनि थिए, अहिले कहाँ गए? कानुनको संविधानको माखल उडाउँदा इनफ is enough भनेर किन कोही बोल्दैन? सबै प्रायोजित कुराहरूमा देश चलाउन खोजिएको छ, गलत ढङ्गमा देश लान खोजिएको छ। यो कुरासँग हामी नेपालीहरू सतर्क हुनुपर्छ। इनफ is enough भनेको मोर देन इनफ, यो अहिलेको घटनाक्रम हो, मोर देन इनफ, इनफ मात्रै होइन, स्वेच्छाचारिताको पराकाष्ठा हो। म सरकारलाई अलिकति सम्हालिएर चल्न आग्रह गर्न चाहन्छु। स्थिति नबिगार्नुहोस्, स्वेच्छाचारिता नअपनाउनुहोस्। राजतन्त्र गयो, राणातन्त्र गयो, अनेक तन्त्र गए। अहिले कुन कुन 3-4 जना मिलेको गठबन्धने तन्त्र, यस्तो गठबन्धने तन्त्र नेपाली जनताले टिपेर मिल्काइदिन्छ। यो गठबन्धने तन्त्र कुनै सुदृढ तन्त्र होइन। म त्यतापट्टि तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु, गठबन्धनलाई भन्न चाहन्छु। त्यसै कारण मैले भने अघि नै म सचेत गराउन चाहन्छु, सम्हालिनुहोस्। तपाईँहरूको स्वेच्छाचारिताका लागि हामीले बलिदानपूर्ण ढङ्गले डेमोक्रेसी ल्याएको होइन। हामीले हिजो लाठी खाएको, जेलनेल खटेको, भूमिगत बसेको, सङ्घर्ष गरेको, थुप्रै शहीदहरूले ज्यान दिएको, थुप्रै अङ्गभङ्ग भएको तपाईँहरूको यही तमासा देख्नका लागि होइन। मिस्टर प्रचण्डलाई म भन्न चाहन्छु, महान जनयुद्ध बनेर दुनियाँलाई अनेक प्रकारका रङ्गीन सपनाहरू देखाएर, युवाहरूलाई भावनामा बगाएर, अनेक चाहिने नचाहिने गतिविधिहरूमा होमेर अनेक कुरा त गर्नुभयो। आज ती शहीदका परिवारको अवस्था के छ? तपाईँलाई त आफ्नै परिवार सुमसुम्याएर दिनरात बस्दा ठिक भएको छ त, किन जनयुद्धका थोत्रा कुरा गरे हिजो?
आज त आफ्नै परिवार मात्रै सुमसुम्याउनु भएको छ। घाइते कहाँ छन्? तिनका शरीरका गोली कहाँ छन्? तपाईँले जम्मा गरेर भत्ता कुम्ल्याएका ती केटाकेटीहरू जसलाई अयोग्य लडाकु भनेर हटाइयो, ती के गर्दैछन् आज? तपाईँले स्कुल कलेजबाट टिपेर लगेका, क्यान्टनमेन्टमा राखेर पढाइ बिगारेका ती बालबालिकाहरू आज त वयस्क भए। पढ्न नपाएर कलेजबाट तपाईँले टिपेर उठाएर लग्या होइन, स्कुलबाट तपाईँले उठाएर लग्या होइन, अनि तिनीहरूलाई क्यान्टनमेन्टमा राखेर तिनका नाममा भत्ता लिएर खल्ती भरेको होइन। आज के हालतमा छन् उनीहरू? तिनीहरूको जबको बारेमा तपाईँले सोच्नु पर्थ्यो पर्दैन थियो? सबै तमासा, सबै नाटक तपाईँको। अहिले खानेपानीको नाम, अहिले निर्वाचन क्षेत्रहरूमा के गर्दैछ भने खोलामा बाँध बाँध्ने नाप फिता लिएर एउटा कुदाइराखेको छ। कहाँबाट के कुदाएका हुनु पनि सरकारी टोली आयो भनेका छन्, फिता लिएर बाँध बाँध्न भनेर खोला खोला कुद्या छन्, खानेपानीका लागि कुद्या छन्, ट्याङ्की बनाउने भनेर त्यहाँ ठाउँ हेर्दै कुद्या छन्, नाप्दै कुद्या छन्। कस्तो ढाँट्न सकिया हो। यति बेला 2 महिनामा एक दिन कम छ, अझ 2 दिन कम भयो, 2 महिनामा 2 दिन कम छ, लामो आयु भए पनि अथवा गन्ती गरेको हरेको सबै हेर्दाखेरि पनि 2 महिनामा। अब यो 2 महिनामा उहाँहरू पुल पनि बनाउने नाप्दै हिँड्नुभएको छ, अस्पताल बनाउने नाप्दै हिँड्नुभएको छ, अरू सबै चिज अहिले जे जे उहाँहरूले यसो सम्झिनुहुन्छ त्यो सबै अहिले बनाउने नाप्दै हिँड्नुभएको छ। ढाँट्न मात्रै आउने जनतालाई, अल्मल्याउन मात्रै आउने। अब हाम्रा प्रधानमन्त्रीजी त सोझो हुनुहुन्छ, धेरै कुरा थाहा पाउनुहुन्न, दुई तिनवटा कुरा सत्ता थाहा पाउनुहुन्छ, यसो आफन्त साफन्त चिन्नुहुन्छ, अरू त्यति धेरै मतलब पनि छैन यो उहाँलाई। यस्तो अवस्थामा हामी आज देशलाई अगाडि बढाउने सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ। म यति बेला सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो एमालेमा अहिलेसम्म हुनुहुन्न, एमालेमा आउनुहोस्, देश बनाऊ आह्वान गर्न चाहन्छु। आउनुहोस् एमालेमा। म सम्पूर्ण नेपाली युवाहरूलाई एमालेमा मतदान गर्न, एमालेमा मतदान गराउन एमालेमा प्रवेश गरिरहनु भएको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीलाई अघि नै मैले भने लुकाउनु केही छैन, छकाउनु कसैलाई छैन, सचेत बनाउनु छ, सङ्गठित गर्नु छ र सक्रिय ढङ्गले अगाडि बढ्ने वातावरण उपलब्ध गराउनु छ। त्यही चिजहरू गर्नु छ, भ्रमहरू तोड्नु छ। अघि म नागरिकताको कुरो गर्दै थिएँ। जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिउँ भनेर अध्यादेश ल्याउँदा त्यसलाई बदर गराएर अदालत गएर त्यसलाई बदर गराउने यही गठबन्धन, यसैले बदर गरायो। अनि अहिले फेरि मधेसतिर एमाले नागरिकताको विधेयकलाई यस्तो गरो उस्तो गरो, अनि 3-4 वर्ष 5 वर्षसम्म रोकेर राख्ने तपाईँहरू होइन, अध्यादेशबाट ल्याएको कानुन मुद्दा हालेर रद्द गराउने तपाईँहरू होइन, कतै सरसल्लाह संवाद नगरी नचाहिने बुँदाहरू त्यसभित्र घुसाएर मान्न नसक्ने स्थिति बनाउने तपाईँहरू होइन, छलफल पनि गर्न तयार नहुने, कुरा गर्न तयार नहुने, बलमिचाइ गरेर जबरजस्ती देशहितका विरुद्ध कदम चाल्न खोज्ने तपाईँहरू होइन। त्यसर्थ नेकपा एमाले होइन, नेकपा एमालेको तर्फबाट मैले संसदीय दलको नेताको हैसियतमा, प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा केही दिन अगाडि नै भने संसद छँदाछँदै भने, संसदको आयु छँदाछँदै भने, अहिले पनि आयु छ संसदको। जन्मसिद्ध नागरिकका सन्तानले, किन तिनीहरू नागरिक हुन्, तिनका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्नेछन्। लेखेर दुई लाइन लेखेर ल्याउनुहोस् संसदबाट, तत्काल हामी पारित गर्छौँ, तत्काल पारित गर्छौँ। तपाईँहरू त्यो दुई लाइन लेखेर ल्याउनुहोस् न, धेरै कुरा किन चाहियो, जे चाहिएको छ त्यो लेखेर ल्याउनुहोस्। अब विवाह गर्नु छ, विवाहको निश्चित मुहूर्त छ, मुहूर्त आइपुग्यो भने मण्डप बनाएको छैन, के के गरेको छैन भनेर हुन्छ, त्यति बेला टिको लगाइदिने, माला लगाइदिने, बिहे टुङ्ग्याउने, अरू कुरा पछि गर्दै जाने, त्यो पो गर्नुपर्छ त। मुहूर्त त गुजार्नु हुँदैन नि। तर उहाँहरूले मुहूर्त गुजार्नु, संसद सिध्याउनु भयो, भनेको सुन्नु भएन। यस्तो प्रस्ताव ल्याउनुहोस्, यस्तो अध्यादेश ल्याउनुहोस्। हामी अध्यादेश ल्याउँथ्यौँ, तर उहाँहरूले अध्यादेश एउटा अध्यादेश ओरतिर परतिर हल्लाइराख्नुहुन्छ, हल्लाइराख्नुहुन्छ। त्यो फिर्ता लिनुहोस्, हामी ल्याउँछौँ, हामी ल्याउँछौँ प्रस्ताव प्राइभेट बिलको रूपमा, तर यो फिर्ता लिनुहोस् न त। त्यो फिर्ता नलिने, किनभने त्यसलाई हल्लाएर उहाँहरूलाई तराईमा झर्नु छ, हल्लाएर। अस्वीकृत संसदले, संसदीय अभ्यासले, संविधानले, प्रक्रियाले टुङ्गो नलागेको अनिर्णित एउटा दस्तावेज हल्लाएर, एकताको दस्तावेज होइन, फाटो बढाउने काम, फाटोको दस्तावेज लिएर उहाँहरू मधेस जान चाहनुहुन्छ र मधेसी जनतालाई भ्रममा पार्न खोज्नुहुन्छ। तर आज यो 72 साल होइन, यो 73 साल होइन, यो 74 साल होइन, 72, 73, 74तिर मधेस अल्मलिएको थियो। मधेसी जनताका आँखामा उहाँहरूले पट्टी बाँध्न सक्नुभएको थियो त्यस बेला। आज मधेसी जनताले पट्टी खोलेर फ्याँकिदिएका छन् र अब मधेसका जनता, अब त्यहाँका नेताहरूले कुनै चटक देखाएर मान्नेवाला छैन, किनभने सरकारमा गएको देखियो, सरकारमा गएका बेलाका भाषा देखिए, बोली देखिए, के के मुद्दा, मधेसका मुद्दा के के लडे त यिनीहरूले उठाएर। अनि मधेसका मुद्दा सरकारमा छन् नि त, खोइ मधेसका मुद्दा सरकारमा छन् त, गठबन्धनमा भएन भने गठबन्धन किन नछोडे? मधेसका मुद्दा भन्दा मुद्दा कमाउने मुद्रा। एउटा मधेसकै विद्वानले भन्नुभएको छ, यो मेरो शब्द होइन, मधेसकै एउटा विद्वानले भन्नुभएको छ, भन्दा मुद्दा, मधेसका मुद्दा कमाउने मुद्रा। यो मुद्राको बिजनेस मुद्दाका नाममा अब मधेसमा चल्नेवाला छैन, किनभने मधेसी जनता सचेत भइसक्यो। कसले गर्दा व्यवधान छ? म सम्पूर्ण तराईवासी र अरू तमाम, यो मामला तराईको मात्रै होइन, सबैतिरका नागरिकताको समस्याबाट पीडित जनतालाई भन्न चाहन्छु, तपाईँहरू 2 महिना पर्खिनुहोस्, 2 महिना पर्खिनुहोस्। मङ्सिर 4 गते एमाले सरकार बनाएपछि 1 महिनाभित्र नागरिकताको समस्यामा यी समस्या समाधान गर्ने बिल पनि ल्याउँछ, पारित पनि गर्छ 1 महिनाभित्र। संसदीय अभ्यासमा 2-4 दिन लाग्ला, संसद बस्न 2-4 दिन लाग्ला, संसद बसेको 1 महिनाभित्र हामी यसलाई अगाडि बढाउँछौँ। तसर्थ हामी ग्यारेन्टी गर्छौँ, नागरिकता समस्या समाधानको ग्यारेन्टी, सुकुम्बासी समस्या समाधानको ग्यारेन्टी। नेकपा एमाले ग्यारेन्टीको भाषा बोल्छ, लटपट्याउने भाषा होइन, ग्यारेन्टी। सामाजिक सुरक्षाको ग्यारेन्टी, सडकमा भिखमङ्गा अहिले फेरि पाइले पछि देखिन थालेको छ। एमाले सरकारमा हुँदा सडकमा भिखमङ्गा हुँदैन थियो, सडक बालबालिका हुँदैन थियो। एमाले त्यति जिम्मेवार छ, जनताको पार्टी हो। त्यसकारण हाम्रा छोराछोरी खाते भएर सडकमा भौतारिन पर्दैन, सरकार छ अभिभावक भनेर हामीले भनेका थियौँ र हामी सरकारमा छैनौँ, हामीले त्यो प्रबन्ध गरेका छौँ। कसैले पनि बेसहारा भएर सडकमा भौतारिन र सहाराविहीन हुन नपरोस् ज्येष्ठ नागरिकहरू अथवा मानसिक समस्याले अरू कारणले सडकमा छोडिएका फालिएका मान्छे। एमालेको सरकार, मेरो नेतृत्वको सरकार बन्नभन्दा अगाडि सडकका पेटी पेटीमा मान्छेहरू चराले घाउ ठुङ्गिराखेका छ, यति गुजुल्टा परेको कपाल